राजसंस्था फर्किने पक्का। के नेपालमा राजसंस्था फर्कन सक्ने राजनीतिक र संवैधानिक आधार छन् त? दर्शकबिन नमस्कार, यहाँलाई नौलो सुबह अनलाइन टिभीको एक्सक्लुसिभ रिपोर्टमा स्वागत छ। दर्शकबिन, एकथरी नेपालमा कुनै न कुनै खाले राजसंस्था फर्कन सक्ने दावी गरिरहेका छन् भने वर्तमान संघीय गणतन्त्रात्मक प्रणालीमा विश्वास राख्नेहरू कुनै पनि हालतमा राजसंस्था नफर्कनै बताउँछन्। राजनीतिक शास्त्रका अनुसार अहिलेको जनमतका आधारमा राजसंस्था सानेको मत धेरै पनि राजनीतिक परिवर्तनका माध्यमबाट त्यो पुनः स्थापित हुन सक्ने देखिँदैन। कतिपय संविधानविदहरू राजतन्त्रको पक्षमा जनमत बढेर जाने र त्यस्तो शक्तिले दुई तिहाई बहुमत ल्याएर अहिलेकै संविधान संशोधन गरेर राजसंस्था पुनर्स्थापित गर्न सकिने विकल्प रहेको बताउँछन्। विक्रम सम्वत 2062-63 को आन्दोलनपछि राजसंस्था चाहने जनमतलाई कुनै स्थान नदिएको र नेताहरूकै व्यवहारका कारण त्यस्तो जनमतको आधार बढ्दै गएको कतिपय विश्लेषकहरूको दावी छ। देश संसार डटकमका प्रधान सम्पादक युवराज ग्यावलीका अनुसार 2063 र 62मा नेपालका परिवर्तनका लागि विदेशी संलग्नता देखिएको थियो। त्यसबेला राजसंस्थाप्रति विश्वास राख्ने शक्ति, परम्परागत शक्ति र सांस्कृतिक शक्तिलाई पूर्ण रूपमा व्यवस्था गरिएको थियो। त्यो असंगठित शक्ति ठूलो हुँदै गर्दा अन्तर्राष्ट्रिय संलग्नता र त्यो बेलाको अवस्थाका कारण बोल्न नसकेको अवस्था थियो। त्यस्ताका देशमा भ्रष्टाचार बढ्यो, राजनीतिक प्रयोग असफल भयो, देशको सार्वभौम सत्तामाथि विभिन्न किसिमका सम्झौता देखा परे। त्यसले गर्दा ती शक्तिहरू संगठित हुन थाले। त्यसैले उनीहरूले दबेको आवाज देखाएका थिए। उनले उक्त असंगठित शक्ति पूर्ण रूपमा सडकमा नआइसकेको र भोलि कुन रूपमा देखा पर्छ भन्ने अहिले भन्न नसकिने अवस्था रहेको बताए। राजसंस्थाको पक्षधर प्रेस रिभ्यू पत्रिकामा प्रधान सम्पादक पुष्पराज प्रधान नेपालमा संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता विदेशीको एजेन्डा रहेको कुरा हाल जनताले बुझेको बताउँछन्। उनी अहिलेको संविधान नेपाली जनताको हित विपरीत भएकाले नै सरकारले 5 वर्ष पनि कार्यकाल पूरा गर्न नसकेको बताउँछन्। नेपालमा फेरि पनि राजसंस्था आउन सक्ने दावी गर्दै उनी भन्छन्, राजसंस्थालाई जनताले पुनर्स्थापित गर्न सकिहाल्छन्। गणतन्त्र पक्षधर राजनीतिक शास्त्रका भनाइ चाहिँ नेपालमा अब भने राजसंस्था नफर्किने निश्चित भएको बताउँछन्। प्राध्यापक लोकराज बरालका अनुसार अहिलेको यो सरकारप्रतिको असन्तुष्टि र आकांक्षालाई फाइदा लिन केही व्यक्तिले साथ दिएको भरमा त्यो पुनर्स्थापित हुन सक्दैन। उनी अहिले पनि नेपालमा कम्युनिस्ट र काङ्ग्रेस र मधेसवादी शक्तिहरू गणतन्त्रकै पक्षमा रहेकाले पनि राजसंस्था पुनर्स्थापनाको सम्भावना नरहेको बताउँछन्। उनी अहिलेको सरकारको असमक्षताका कारण जनताले त्यसलाई अभिव्यक्त मात्र गरिरहेको बताउँछन्। तर अहिलेको चुनावी जनमत छ भने गणतन्त्रवादीले अहिलेको जस्तो रवैया देखाएपछि त्यसप्रतिको असन्तोष बढेर जाँदा देशमा परिवर्तन हुन सक्ने बराल बताउँछन्। उनका भनाइमा त्यस्तो कुनै परिवर्तन र पहिलेकै प्रणालीमा फर्किने भन्दा अझै अर्कै खालको हुन सक्ने उनको विश्लेषण छ। एक संविधानविदले चाहिँ यदि कसैले दुई तिहाई बहुमत ल्याएर राजसंस्था पुनर्स्थापना गर्न चाहेमा संवैधानिक रूपले त्यो सम्भव भएको बताउँछन्। संविधान अन्तर्गत कुनै पनि राजसंस्थाको पुनर्स्थापना वा शासकीय पद्धतिको परिवर्तन गर्न रोकटोक छैन। संविधान अन्तर्गत निर्वाचित प्रतिनिधिले संविधान परिवर्तन गर्ने क्षमता देखाउन सक्छन् भन्ने लागेको छ। नेपालमा वर्तमान संविधानका अपरिवर्तित तत्त्व नभएकाले त्यो सम्भव नहुने तर्क छ। अहिलेको संविधान राजसंस्था स्वतः आउँदैन, त्यसका लागि संशोधन गर्नुपर्ने हुन्छ। त्यसका लागि जनमत बनाउने अधिकार राजावादीलाई पनि राजा विरोधीलाई पनि छ। तर राजनैतिक रूपमा अब के त्यो सम्भव छ भन्ने एउटा प्रश्न हुन सक्छ, किनकि नेपालमा राजाको समर्थक त छन्, तर उनीहरूले के संसदमा दुई तिहाई बहुमत पुर्याउन सक्लान्? अहिलेको अवस्थामा त्यो सम्भव देखिँदैन। राजावादी भनेर चिनिएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता एवं सांसद राजेन्द्र लिङ्गदेनले राप्रपाको संवैधानिक बाटोबाट एक दिन नेपालमा राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापना गर्न सम्भव रहेको दावी गरे। उनका भनाइमा राप्रपाका सोही मान्यताका आधारमा संविधान मानेर राजनैतिक गतिविधिमा सहभागी भइरहेको छ। उनी अहिले भइरहेको आन्दोलनले पनि राजसंस्था पुनर्स्थापना गर्नेमा विश्वस्त छन्। उनी भन्छन्, अहिलेको जनमतले नेपालमा राजसंस्थाको आवश्यकता र अपरिहार्यता देखाएको छ, त्यसले चाँडै राजसंस्था पुनर्स्थापना गर्छ भन्ने हाम्रो विश्वास छ। राजनैतिक शास्त्री बराल राजावादीले देशभरि प्रदर्शन गर्दा पनि गणतन्त्रवादी दलहरू कडा शब्दमा त्यसको विरोध नगर्नु आश्चर्यजनक भएको बताउँछन्। उनी अहिलेको सत्ताधारी दलले जनअपेक्षा अनुसार काम गर्न नसक्दा त्यसको आकांक्षा सडकमा देखिएको स्वीकार्छन्। बराल भन्छन्, गणतन्त्र पक्षधर दलहरूले मौनताले पनि राजावादीहरू झन उत्साहित भएका छन्। दलका नेता चाहिँ संविधान अनुसार नेपालमा कसैले पनि असन्तुष्टि व्यक्त गर्न सक्ने भएकाले त्यसलाई प्रतिक्रिया नदिएको बताउँछन्। नेपाली काङ्ग्रेसका सचेतक पुष्पा भूषाल अहिलेको प्रदर्शन सरकारको अहंकर्ता र अयोग्यताका कारण उत्पन्न भएको बताउँछिन्। तर यस्तो आन्दोलन संविधान नै नमान्ने खालको गतिविधि हुन प्रणालीका लागि नै खतरापूर्ण भएकाले कांग्रेसले बैठक गरेर त्यसबारे बोल्ने उनी बताउँछिन्। सत्ताधारी नेकपा की सांसद नेतृ रामकुमारी जागीर लोकतन्त्रको विरोधमा स्वतन्त्रता भएकाले सबैलाई अहिलेको आन्दोलनबारे पार्टीले नबोलेको बताउँछिन्। उनले यो आन्दोलनको राजसंस्था फर्कन्छ भन्ने रतिभर पनि विश्वास नलागेकाले आफूले त्यसबारेमा कुनै प्रतिक्रिया नजनाएको बताउँछिन्। अहिलेको आन्दोलन राजावादीले गरेका हुन्। उक्त आन्दोलन देखाएर कसैले राजनैतिक फाइदा लिन खोजिरहेको छ भनी शङ्का लागेको समेत सहरी विकास मन्त्री रामकुमारी साँक्रेले बताएकी छिन्।